महानुभाव स्वागत गर्न चाहन्छु। यतिखेर म धरान 13मा आएको छु। किराँत राई आयोखा वडा कार्य समिति धरान 13ले आज उभौली साकेला समापन गरिरहेको छ।
यसै गरी सुनसरी क्षेत्र नम्बर 1 ख का सांसद विजय कुमार राईज्यूले विशेष पहल गर्नु भएर हामीले आज यो ट्रस्ट निर्माण गर्न सकेका छौँ। अझै त्यसमाथि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस 13 नम्बर वडाका वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यू लगायत सम्पूर्ण महानुभावज्यूहरूलाई जति पनि हामीलाई प्रदेश सरकारको बजेट ल्याउनको निम्ति सहयोग गर्नुभयो त्यसको निम्ति म मित्र पत्रकार केदार बस्नेत, अन्य जति पनि सहयोगी महानुभावज्यूहरू हुनुहुन्छ सबैलाई म यसै कार्यक्रम स्थलबाट म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, म विशेष सम्झिन चाहन्छु। अब अलिकति असमझदारी त्यति बेला धरान 15सँग भएकै हो, अध्यक्षज्यूले कुरो खोलिहाल्नुभयो, तिता मिठा अलिकति त्यहाँ हाम्रो भयो, तर त्यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो अभिभावकज्यूहरूबाटै भयो। अब म यहाँ नाम लिन चाहन्न, त्यसले गर्दाखेरि हाम्रो अलिकति 15 नम्बरसँग त्यस्तै छ, तर हाम्रो मिलिसक्यो, हाम्रो त्यो सबै हामीले मिलाइसक्यौँ। हामी किनभने अब एकछिन हुन्छ, हामी अब किराँती पऱ्यो नि त, राई पऱ्यो, तातो रिस अलिकति हुन्छ, फेरि हामी सेलाइहाल्ने हो नि त। त्यसले गर्दाखेरि हामीले अन्त्यमा त हामीले नै जित्यौँ भन्ने मलाई लाग्छ। अघि वडा अध्यक्षज्यूले पनि भन्नुभयो, किनभने प्रदेश सरकारबाट जम्मा 7 लाख बजेट मात्र आउँदै थियो, धरान 15सँगको अलिकति हाम्रो त्यो सामान्य के अरे अलिकति त्रुटिले गर्दा, सामान्य हाम्रो अलिकति असमझदारीले गर्दाखेरि थप 3 लाख बजेट थपेर आयो। जम्मा हामीले 10 लाख बजेट ल्याउन सफल भयौँ। त्यसको निम्ति हामी सबैलाई बधाई नै भन्नुपर्छ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, किराया धरान 15 को अध्यक्षज्यू, उहाँहरूकोमा पनि धमाधम काम भइरहेको होला। हामीले चाहिँ ट्रस्ट निर्माण गरिसक्यौँ। अब अलिकति यो ट्रस्ट निर्माणको कथा व्यथा हामीले अलिकति प्रदेश सरकारबाट, हाम्रो विशेष गरेर प्रदेश सरकारबाट बजेट त पछिको कुरा भयो, किराँत राई आयोखाको ट्रस्ट बनाउनुको निम्ति वडा अध्यक्षज्यूले नै हामीलाई ल यहाँ कुनै बेला ट्रस्ट लगाउन चाहिँ मेरो भूमिका रहन्छ है भन्नुभएको थियो। हाम्रो अध्यक्षज्यूले थालिहाल्नुभयो फेरि, त्यस्तो छ क्या हाम्रो चाहिँ। फेरि अध्यक्षज्यूले के अलिकति बनाउला भन्नुभएको थियो, बनाउने भनेर उहाँले थालिहाल्नुभयो, डाँडा भाँडा मात्र सुरु भयो। त्यसले गर्दाखेरि प्रदेश सरकारको दुईजना माननीयज्यूहरू रमेश बस्नेतज्यू र विजय कुमार राईज्यूले पनि भन्नुभयो ल बजेट आएको छ एउटा बजेट, अब त्यसमा 13 नम्बर वडाले मिलेर चलाउनु होला, त्यहीँ गरौँ बनाउँ भन्नुभयो। पछि त 15को बजेट रहेछ, उहाँहरूले हाल्नु भएको रहेछ। सत्य कुरो हामीले त हालेको थियौँ न, तर वडा नभएर मान्यज्यूहरूले धरान 13लाई बजेट भनिदिनु भयो, हामी पनि मख परिहाल्यौँ, काम अलिकति सुरु गरिहाल्यौँ, डाँडा भाँडा मात्र भयो। पछि हार गुहार गरियो, त्यो बजेट आउला जस्तो लागेन। त्यस पछाडि हाम्रो फेरि उपाध्यक्ष सुनिता नाना र म फेरि हाम्रो आदरणीय अनिल सुब्दार मेजर देशबहादुर राईज्यूलाई गुहार्न पुग्यौँ, लु त्यो डाँडा भाँडा मात्र रह्यो, अब के गर्ने, त्यो त बेजेतै भयो, अब बजेट आउला जस्तो लागेन। वडा अध्यक्षज्यूले पनि लागिरहनु भएको थियो, बजेट प्रदेशबाट आएन भने म 13बाट हेर्छु त भनिरहनु भएको थियो। अनि हाम्रो अनिल सुब्दार मेजर देशबहादुर राईज्यूको घरमा 2.5 घन्टा बस्यो, जम्मा पैसा हामीलाई चाहिएको 2 लाख। अब त्यहाँ हामीले भन्यौँ 50,000 चाहिँ हाम्रो यमबहादुर साहबले भूमि सैनिक सङ्घ उहाँहरूको छ, त्यहाँबाट 50,000 रुपियाँ उपलब्ध गराइदिनु भएछ, पछि फिर्ता गर्ने शर्तमा, सामान्य अलिकति ब्याङ्कको ब्याज जस्तोमा। अनि हाम्रो के अरे देशबहादुर साहबले फेरि हामीलाई भन्नुभयो अब मसँग अहिले पैसा अलिक सर्टेज छ, अब हेर्छु म, अब यहाँ खाएको निम्ति हाम्रै हो भन्नुभयो। उहाँले पनि 1.5 लाख रुपियाँ दिने हुनुभयो। अनि त्यो 2 लाख पैसा ल्याएर चाहिँ हामीले के गरौँ, बट्टाबट्टी अध्यक्षज्यूले युद्धस्तरमा काम सक्नुभयो। हामीले त उद्घाटन त अस्ति वैशाख 26 गते राख्या, वैशाख 26 गते उद्घाटन यहाँ गर्ने, 29 गते माथि साकेला शुभारम्भ गर्ने भन्ने हाम्रो थियो। शिलालेखले गर्दा हाम्रो अड्क्यो। ठ्याक्कै 26 गते 1 बजे अध्यक्षज्यूले फोन गर्नुभयो, प्रदेश सरकारबाट बजेट आयो, चलाउने कि नचलाउने भन्नुभयो। अब आएको बजेट कसो नचलाउने? त्यस पछाडि होइन हजुर, त्यो त एकै शब्दमा नि चलाइहाल्ने त सब बजेट चलाउने हजुर भन्यो। त्यस पछाडि डाक्टर के के पारियो। अनि वाउ पनि अब अलिक ठुलै राख्ने हाम्रो सोच थियो, तर पनि अब बजेटको अलिकति त्यस्तै त्यसैले गर्दा हामीले वाउ पनि अलिक ठिक्ककै मात्र राखेका छौँ। र त्यसको निम्ति भूभू सैनिक सङ्घ, अनिल सुब्दा मेजर देशबहादुर राईज्यू, यसै गरी अनिल सुब्दा मेजर यमबहादुर साहबलाई विशेष धन्यवाद। अनि हाम्रो सिङ्गो कार्य समिति, त्यसमा पनि हाम्रो विशेष गरेर यो पैसा 2 लाख रुपियाँ जुटाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो आदरणीय सुनिता राईज्यूलाई पनि धन्यवाद। र युद्ध स्तरमा काम सम्पन्न गर्नको लागि खटाउनुहुने अध्यक्षज्यू लगायत कोषाध्यक्षज्यू सिङ्गो टिमलाई पनि धन्यवाद भन्न चाहन्छु। र हामीलाई विशेष गरेर वाबु निर्माणको निम्ति चाहिँ दलबहादुर राईज्यू डिबी थुलुङज्यूले हामीलाई 25,000 रुपियाँ सहयोग दिनुभएको छ। यसै गरी रमेश राई, श्रीमती अनिता राईबाट आमा, सासु आमा स्वर्गीय सानीमाया राई र उहाँको ससुरा बुवा धनकुटा निवासी खोकु 5 निवासी ससुरा बुवा स्वर्गीय मुक्तिहाङ राईको नाममा 22,111 रुपियाँ सहयोग प्राप्त गर्नुभएको छ। उहाँहरू विशेष गरेर अमेरिका निवासी हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी धरान 13 मराठ निवासी कमल मेहाङज्यूबाट हामीलाई 15,000 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी अनेरी सुबेदार मेजर देशबहादुर राईज्यूबाट हामीलाई रु 11,000 रुपियाँ सहयोग प्राप्त भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब अनेरी सुबेदार मेजर देशबहादुर राईज्यूले त हामीलाई यहाँ करिब 10,15,000 त हामीलाई यो भवनमा सहयोग गरिसक्नुभयो। उहाँ त जग्गादाता पनि हुनुहुन्छ, तर पनि यो वाबु निर्माण पनि उहाँलाई अन्तिममा पनि उहाँलाई नछोडेको हामीले अब त्यत्रो सहयोग गरिसक्नुभयो, अब अलिकति फाइनल पनि सहयोग गरिदिनुहोस् भनेर आग्रह गऱ्यौँ। ठ्याक्कै भनेको 11,000 रुपियाँ सहयोग गर्नुभयो, त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब प्रत्येक वर्ष उहाँको एकमात्र सुपुत्र छोरा विजय राईज्यूले हामीलाई तिहारमा रिफ्रेसमेन्ट पार्टी पनि दिँदै जानुभएको छ, 2 साल भइसक्यो। अब यो साल पनि कतै यो त बडो दिने मान्छेले त हामी त आशै गर्छौँ क्या, त्यसले गर्दै नि अब विजय राईज्यूले पक्कै पनि यो मिडियाबाट सुन्नुहुन्छ होला। यस वर्षको कार्तिकमा पनि हाम्रो चाहिँ आशै छ है। अब दिने नदिने चाहिँ उहाँको विचार भयो र उहाँलाई पनि विशेष सम्झिन चाहन्छु यसै कार्यक्रम स्थलबाट म विजय राईज्यूलाई। र उहाँले त विशेष गरेर हामीलाई अक्षयकोष पनि 1,55,000 रुपियाँ बराबरको अक्षयकोष पनि प्रदान गर्नुभएको छ। म उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि हामीले अब दिनेलाई चाहिँ हामी छोड्दै छोड्दैनौँ। अनिल सुब्दार मेजर सेना मेडल आदरणीय रामकुमार राईज्यूले यो भवन बनाउँदै पहिल्यै 1,50,000 त सहयोग गरिसक्नु भएको थियो। एक टिप्पर बालुवा पनि सहयोग गर्नुभएको थियो। अस्ति ढोल साह्रै भएन भन्नुभयो, उहाँलाई नै किन्न लाग्यो, 50,000को ढोल पनि सहयोग गर्नुभएको थियो। र पनि यो वाबु निर्माण पनि छोडिएन, उहाँले पनि 5,005 रुपियाँ सहयोग गर्नुभएको छ। म आदरणीय दाजुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामी दिनेलाई चाहिँ छोड्दै छोड्दैनौँ। यसै गरी दिक्तेल रूपकोट बजगढी नगरपालिका 5 लफ्याङ बाताम निवासी खोटाङ जिल्ला हाल अमेरिका बसोबास गर्नुहुन्छ गणेश राईज्यू, भर्खरै मात्र उहाँले हामीलाई केवारीको लागि सहयोग गर्नुभयो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी जन्तीढुङ्गा 3 काउले हाल हङकङ निवासी मेरो मित्र दिलीप राईज्यूबाट हामीलाई 7,005 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी हाम्रो सिनी माग्पा धरानतिर सूर्यमार्ग निवासी किरण कुलुङहाङ राईबाट हामीलाई रु 7,000। यसै गरी श्री हर्कबहादुर राई, श्रीमती मोहनी कुमारी सुब्बा बेलाका नगरपालिका 5 सीतारमाडी उदयपुर हाल धरानतिर, उहाँहरूबाट 6,005 रुपियाँ सहयोग प्राप्त भएको छ। म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी निवर्तमान अध्यक्ष मौलमान राईज्यूबाट हामीलाई धरानतिर निवासी मौलमान राईज्यूबाट हामीलाई 5,555 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी बिन्दु राई, श्रीमती शर्मिष्ठा राई धरानतिर कोलेनी निवासी हुनुहुन्छ, उहाँबाट 5,554। यसै गरी सिद्धार्थ राईज्यू, यसै गरी सरिता राईज्यूबाट धरानतिर दर्शन मार्ग निवासी हुनुहुन्छ, 5,505 रुपियाँ सहयोग प्राप्त भएको छ। म उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी हवलदार श्री टार्जन राईज्यूबाट धरानतिर निवासी हुनुहुन्छ, उहाँबाट हामीलाई 5,091 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी श्री देवराज राई, मनकुमारी राईज्यू धरानतिर सूर्यमार्ग निवासी हुनुहुन्छ, उहाँहरूबाट हामीलाई 5,005 रुपियाँ सहयोग प्राप्त भएको छ। म उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी कुमार राईज्यूबाट हामीलाई सूर्यमार्ग निवासी कुमार राईज्यूबाट हामीलाई 5,005 रुपियाँ सहयोग प्राप्त भएको छ। म उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी धरान किराँत र याएका धरान तेह्रका अध्यक्ष श्रीपाल राईज्यू, हामीलाई रु 5005 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँ आफैमा पनि किराँत राई आयोगाको भवन निर्माणमा अहोरात्र खटेर सहयोग गर्नुहुने उहाँले हाम्रो आदरणीय उहाँको दिवंगत श्रीमती भाउजू चन्द्रकला राईको स्मृतिमा उहाँले हामीलाई यो माथिको सभा हल पनि निर्माण गरिदिनु भएको छ 3,18,000 रुपियाँ लागतमा। म विशेष दाजुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी हुनुहुन्छ अनेरी सुब्दार मेजर श्री गमबहादुर राईज्यू, धरानतिर जानकी चोक निवासी। उहाँले हामीलाई 5005 रुपियाँ सहयोग प्राप्त गर्नुभएको छ। उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसै गरी छोरी श्रीमती नरमाया र ज्वाइँ श्री चन्द्रप्रसाद लिम्बूबाट बुबा ससुरबुवा स्वर्गीय कमल बहादुर ताम्लीको स्मृतिमा हामीलाई 5005 रुपियाँ सहयोग प्राप्त गर्नुभएको छ। उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी श्री प्रेम कुमार राई, श्रीमती रत्न राई, यसै गरी श्री सुरेश राई, श्रीमती युवती राईज्यूबाट बुबा स्वर्गीय रणबहादुर राई र आमा स्वर्गीय गङ्गा राईको स्मृतिमा हामीलाई 5005 रुपियाँ सहयोग प्राप्त गर्नुभएको छ। उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसै गरी शिवधारा निवासी आदरणीय हाम्रो यस संस्थाको उपाध्यक्ष थामबहादुर राईज्यूबाट हामीलाई 5005 रुपियाँ सहयोग प्राप्त भएको छ। आदरणीय थामबहादुर राईज्यूबाट हामीलाई यो किराया दोस्रो तला भवन निर्माणमा उहाँको सिङ्गो परिवारबाट हामीलाई 68,000 रुपियाँ सहयोग प्राप्त भएको थियो। यसै गरी जति पनि साकेला उभौलीको अवसरमा उहाँले हामीलाई वर्षै पछि उहाँले घोषणा गर्नुभएको, म बाँचुन्जेल 50 कार्टुन पानी मेरो तर्फबाट म सहयोग गर्छु संस्थालाई भन्नुभएको छ। त्यो हाम्रो लाछाप ठोके जत्तिकै हो। अन्य हाम्रो पछि नेतृत्वमा आउनु भनेर पनि बुझिराख्नु होला। थामबहादुर राईलाई जहाँबाट पनि खोजेर 50 कार्टुन पानी चाहिँ प्रत्येक वर्ष वैशाखमा चाहिँ माग्न जानु थप्पक्क दिइहाल्नुहुन्छ। त्यसले गर्दाखेरि थामबहादुर दाजुलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ सत्यकुमार राईज्यू, उहाँ भूमि सैनिक मार्ग निवासी, यस संस्थाको सचिव। उहाँले पनि हामीलाई प्रत्येक वर्ष 5000 बराबरको मासु सहयोग गर्दै आउनुभएको छ। उहाँलाई पनि हामीले प्रत्येक उभौलीमा सम्झिनै पर्छ। उहाँ भूमि सैनिक मार्ग निवासी हुनुहुन्छ। त्यहाँ पुगेर उहाँलाई भेट्ने बित्तिकै 5000 बराबरको सुँगुरको मासु हामीले प्रदान गर्दै आउनुभएको छ। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी लाफेजा सेवा समाज धरान सुनसरीबाट हामीलाई 5005 रुपियाँ, यसै गरी धनकुमार राईज्यू धरानतिर 0 पोइन्ट निवासीबाट हामीलाई 5005 रुपियाँ सहयोग प्राप्त भएको छ। म उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र धनकुमार दाजुले चाहिँ हामीलाई ठुलो कराई सहयोग गर्नुभएको छ र अरू हामी कराई हामीलाई सहयोग गर्नुभएको छ। धनकुमार दाजु कहाँ हुनुहुन्छ? अब अलिअलि भाँडा पनि सहयोग गर्नु पर्यो, हामी त्यो अपेक्षा गर्छौँ। दाजुलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी घरन बहादुर राईज्यू बेलाका 2 पारवाङ चोक निवासी हुनुहुन्छ, उहाँबाट हामीलाई 5005 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी चन्द्रभक्त राईज्यू धरानतिर अभिराम मार्ग निवासी हुनुहुन्छ, उहाँबाट हामीलाई 5005 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी सन्तशेर राईज्यूबाट हामीलाई धरानतिर अमराट निवासी हुनुहुन्छ, उहाँबाट हामीलाई 5005 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी धनकुमार राईज्यू धरानतिर सूर्यमार्ग निवासी हुनुहुन्छ, उहाँबाट हामीलाई 5005 रुपियाँ सहयोग प्राप्त भएको छ। म उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै कार्यक्रम स्थलबाट हाम्रो यस संस्थाको सक्रिय सदस्य बेगम राईज्यू हिजो अचानक बिरामी परिरहनु भएको छ। उहाँ विशेष गरेर आज हाम्रो मुख्य खानेकुरा परिकार पकाउनेमा उहाँको मुख्य लिस्टमा नाम थियो, तर उहाँ अचानक हिजो बिरामी पर्नुभयो। उहाँलाई हामी यसै कार्यक्रम स्थलबाट शीघ्र स्वास्थ्य लाभको हामी कामना पनि गर्न चाहन्छौँ। र जति पनि आज हाम्रो यो ट्रस्ट वाबु निर्माणको निम्ति सिङ्गो किराँत र यायाका धरानतिरको भवन निर्माणको निम्ति तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग प्राप्त गर्नुभयो, सहयोग प्रदान गर्नुभयो, सल्लाह सुझाव दिनुभयो। तपाईँ सम्पूर्ण सहयोगी मनहरू, सहयोगी महानुभावजीहरूलाई पनि यसै कार्यक्रम स्थलबाट म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र विभिन्न किराँत राई आयोगसँग सम्बद्ध विभिन्न सङ्घ संस्थाहरूबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। म उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र जति पनि सबैले सल्लाह सुझाव हामीलाई प्रदान गर्नुभयो त्यसको निम्ति उहाँहरूलाई म सम्झिन चाहन्छु र धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। र फेरि पनि एकपटक म धरान 13 का वडाध्यक्ष नेत्र प्रसाद काफ्लेज्यू, जसले हामीलाई सुरुवातदेखि नै सहयोग गर्नुभयो र आज हाम्रो ट्रस्ट निर्माण र वाबोर्ड निर्माण जुन हामीले सङ्कल्प लिएका थियौँ भवनको क्षेत्रमा, जुन आज यो सम्पन्न गरिसक्दा पनि उहाँको साथ सहयोग हामीलाई प्राप्त भएको छ। म आदरणीय वडाध्यक्षज्यूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न म चाहन्छु। र यो पल्लोपट्टि हामीलाई अलिकति खोल्सीले तर्साइरहेको छ, यसको निम्ति पनि वडाध्यक्षज्यूले विशेष गरेर पहल गरिदिनुहुन्छ नै, यो मैले भनिराख्नु पर्दैन, उहाँले हामीलाई सहयोग गर्दै आउनुभएको छ। अब त यो सिंह किराँत राई समुदाय त एउटा हाम्रो संरक्षण गर्ने एउटा हामी एउटा पहरेदार हौँ, तर यो राज्यकै सम्पत्ति, किनभने सम्पूर्ण जति पनि नेपाली हामी भाषा भाषी जति पनि हामी विभिन्न जाति विभिन्न भाषिक धर्म संस्कार अनुसार हामी फरक फरक छौँ, तर हामी सबै राज्यको सम्पत्ति हो। राज्यको सम्पत्तिको रूपमा राज्यले यसको संरक्षण गर्ने दायित्व हो। त्यसले गर्दाखेरि त्यो पक्कै पनि दुई चारवटा गेमिङ जाली आएर पनि हामीले पक्कै पनि यसको संरक्षणमा हामी लाग्नेछौँ। यसको निम्ति हामीलाई वडा सरकारले हामीलाई सहयोग गर्ने नै छ। र हाम्रो जति पनि हामीलाई यो साकेला उभौली शुभारम्भ कार्यक्रम जुन हामीले हाङ बुद्धिकोणा दरबार परिसर क्षेत्रभित्र हामीले आयोजना गर्दै आएका छौँ प्रत्येक वर्ष, र यस वर्ष पनि हामीलाई विभिन्न पितृहरूको नाममा हामीलाई जुन पानी प्रदान गर्नुहुने, यसै गरी विभिन्न खानेकुराहरू विभिन्न सरसामग्रीहरू हामीलाई प्रदान गर्नुहुने सम्पूर्ण महानुभावजीहरूलाई एकमुष्ट रूपमा म यसै कार्यक्रम स्थलबाट धन्यवाद व्यक्त गर्न म चाहन्छु। यसै गरी हामीले धरान 18 निवासी समाजसेवी जगत बहादुर राईको लाई हामीले निमन्त्रणा गरेको थियौँ। उहाँले हामीलाई त्यो तामाको गाग्री एउटा हस्तान्तरण गर्नुभएको थियो। भर्खरै 7 दिन मात्र भयो उहाँले हामीलाई जगत बहादुर राईज्यूले हामीलाई तामाको गाग्री प्रदान गर्नुभएको। उहाँ ठुलो एउटा धरान 18मा बसोबास गर्नुहुन्छ, तर पनि धरान 13को किराँत र यायोखालाई माया गरेर हामीलाई प्रदान गर्नुभयो। आदरणीय नाना पार्वती राईज्यू आउनु, सरी कमला राईज्यू आउनु भएको छ। नानालाई म कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष पार्वती राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अस्ति मात्र उहाँहरूले हामीलाई विशेष निमन्त्रणा गर्नुभएर हामीले श्रम संस्कृति पार्क क्षेत्रमा हामीले साकेला सिली प्रदर्शनी गर्ने अवसर हामीले पाएका थियौँ। म नानाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई छिनानपुर सरकार समाजले पनि हामीलाई निमन्त्रणा गरेर साकेला सिली प्रदर्शन गर्ने मौका दिनुभयो, त्यसको निम्ति हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसै गरी किराँत राई आयोगका सागुडीगुडी गाउँपालिकाको सिङ्गो टिम, विशेष गरेर सचिव जीवन राईज्यूलाई पनि हामी यसै कार्यक्रम स्थलबाट म सम्झिन चाहन्छु, विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र जति पनि हाम्रो साकेला सिली प्रदर्शनीको निम्ति हामीलाई निमन्त्रणा गर्नुहुने सम्पूर्ण धरानका वडा कार्य समिति, किराया धरानका वडा कार्य समिति महानुभावजीहरूलाई पनि हामी यसै कार्यक्रम स्थलबाट म विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु कि तपाईँहरूको निमन्त्रणाले हामीलाई तपाईँहरूको त्यो साकेला थानमा आएर साकेला सिली प्रदर्शनी कार्यक्रममा आएर हामीलाई बजाउने मौका दिनुभयो, साकेला सिली प्रदर्शन गर्ने मौका दिनुभयो, त्यसको निम्ति हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसले पक्कै पनि हाम्रो दुई संस्थाबीचको पारस्परिक सम्बन्धलाई अझ प्रगाढ गर्ने, अझ विस्तार गर्ने, अझ हामीलाई माया प्रगाढ र एक खालको हौसला प्रदान गर्ने जुन खालको अवसर मिलेको छ, पक्कै पनि आगामी दिनहरूमा पनि हामी अझै हाङ बुद्धिकर्ण दरबार परिसर क्षेत्रमा अझै विशाल रूपमा हामीले जति पनि निमन्त्रणा गर्न सकेका छैनौँ अन्य वडा कार्य समितिहरूलाई सबैलाई बोलाउने हामी निमन्त्रणा गर्ने यसै कार्यक्रम स्थलबाट म प्रण गर्न चाहन्छु। म यो जानकारी दिन चाहन्छु। र हामीलाई जति पनि हामी तिहारको समयमा हामीले अलिकति यो भवन निर्माणमा हामीले विशेष गरेर तिहारलाई पनि हामीले जोड दिँदै आएका छौँ। तिहारको अवसरमा बलियाङ चाडको रूपमा हामीले मनाउँदै आएको तिहारको अवसरमा हामीले जुन देउसी भैलो कार्यक्रम लिएर हामी हिँडिरहेका छौँ, जसमा पनि हामीले किराँत राई समुदायको संस्कार संस्कृतिलाई उजागर गर्ने अवसरको रूपमा त्यसलाई हामीले प्लेटफर्मको रूपमा हामीले लिँदै आएका छौँ। त्यो अवसरमा हामीलाई जति पनि सहयोग गर्नुहुने महानुभावजीहरू हुनुहुन्छ, सिङ्गो धरानतिर निवासी आदरणीय सिङ्गो आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। म यसै कार्यक्रम स्थलबाट उहाँहरूलाई पनि आजको यो उभौली चाडको अवसरमा उहाँहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र जति पनि आजको यो हाम्रो साकेला उभौली चाडलाई सभ्य भव्य रूपमा सम्पन्न गर्नको लागि किराँत राई यायखा धरानतिरको एउटा खम्बाको रूपमा रहेर जति पनि हामीलाई सहयोग गर्नुहुने हाम्रो कलाकार भाइ बहिनीहरू आफ्नो जति पनि महत्त्वपूर्ण समयको बावजुद पनि थाती राखेर आफ्नो पढाइलाई पनि अलिकति व्यवस्थापन, समय व्यवस्थापन गरेर जति पनि हाम्रो कार्यक्रमहरूमा साकेला सिली प्रदर्शनी कार्यक्रमहरूमा सरिक भएर जति पनि सहयोग गरिरहनु भएको छ, तपाईँ सम्पूर्ण कलाकार सिलिमाङपा सिलिमाङमा, सहायक सिलिमाङपा सहायक सिलिमाङमा लगायत सिङ्गो कलाकार भाइ बहिनीहरूलाई पनि म एक प्रश्न रूपमा कार्यक्रम स्थलबाट म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अझ बढी म धन्यवाद कसलाई दिन चाहन्छु भने जसले आफ्नो नानीहरूलाई हामीलाई किराँत राई यायखालाई विश्वास गरेर आफ्नो नानीहरूलाई पठाउनुपर्छ, किराँत राई यायखालाई सहयोग गर्नुपर्छ, आफ्नो संस्कार संस्कृति संरक्षणमा लाग्नुपर्छ भनेर लाग्नुहुने सिङ्गो तपाईँ सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। सिङ्गो तपाईँ किराँती राई समुदायको अभिभावकज्यूहरूले त पठाइरहनु भएको छ, सिङ्गो गैर किराँती राई दाजुभाइ जति पनि अभिभावकज्यूहरूले पनि विश्वास गरेर हामीलाई तपाईँहरूले तपाईँहरूको नानी बाबुहरू पठाइरहनु भएको छ। तपाईँ सम्पूर्ण महानुभावज्यूहरू समक्ष आगामी दिनहरूमा आगामी वर्षहरूमा पनि यसरी नै साथ सहयोग प्रदान गरिरहनुहुन्छ भन्ने पनि विश्वासका साथ तपाईँहरूलाई पनि म यसै कार्यक्रम स्थलबाट विशेष विशेष धन्यवाद व्यक्त गर्न म चाहन्छु। र जति पनि तपाईँहरूले जति पनि आफ्नो पितृहरूको नामबाट तपाईँहरूले जुन मोक्ष प्राप्ति होस्, उहाँहरूलाई चाहिँ तिन चुलामा सधैँ उहाँहरू बास होस्, सधैँभरि उहाँहरूलाई अभर त्यस्तो केही पनि नपरोस्, पितृतर्पण होस् भनेर जुन खालको तपाईँहरूले आफ्नो पितृहरूको नामबाट विभिन्न सहयोगहरू प्रदान गर्नुभएको छ, विशेष गरेर हामीलाई पानी हामीलाई सहयोग गर्नुभएको छ, तपाईँहरूको पितृहरूको आत्माले शान्ति पाओस्। म सम्पूर्ण पितृ मागहरूलाई, सम्पूर्ण पितृ जति पनि पितृहरूको नामबाट सहयोग गर्नुभएको छ, तपाईँ सम्पूर्ण सहयोगी महानुभावहरूलाई पनि म हृदयदेखि नै धन्यवाद, फेरि पनि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न म चाहन्छु। र हामीलाई यो माथि वाबु राख्नको निम्ति हामीलाई जुन खालको हौसला प्रदान गर्नुभयो, जुन खालको हामीलाई आर्थिक अभावको अवस्थामा पनि अब यो भन्नै पर्छ मैले, आदरणीय हाम्रो मूर्तिकार कलाकार हुनुहुन्छ रोजन राईज्यूले हामीलाई यो बाँकी यो वाबु त हामीले क्रेडिटमा हामीले लगाइरहेका छौँ। अब अलिअलि सहयोग जुट्दैछ, हामी त्यो पैसा भेला पारेर हजुरलाई पक्कै पनि हामी प्रदान गर्ने नै छौँ। ठुलो मनको हुनुहुन्छ, आँटैले मागेको फेरि हामीले वाबु दिनु भन्यो, ठ्याक्क वाबु लिएर यहाँ राखिदिएपछि हामीले के भन्यौँ भने पैसा त छैन, अब 7 महिना चाहिँ पर्खिनुपर्छ भन्यौँ। भाका के को राख्यौँ भने तिहार खेलेर दिने, तिहार नाचेर दिने भनेर हामीले भन्यौँ। सायद हामीले 20-30 हजार चाहिँ प्रदान गऱ्यौँ होला, बाँकी चाहिँ हाम्रो क्रेडिटै छ। अब यो अलिअलि यसो झारझार पारेर जुट्यो भने चाहिँ प्रदान गरिहाल्नु पर्यो, नत्र अब उहाँले पनि 7 महिना पर्खिनै पर्ने भयो। अब लाजमा नि काँस पुग्दैन भने जस्तै मही माग्नु ढुक्रो लुकाउनु के भनेर मागिहाल्यो, फ्याट्ट उहाँले पनि हृदय ठुलो बनाएर लु अहिले नदिँदा पनि हुन्छ, पछि 7 महिना पछाडि दिनुहोस्, अब छैन भने के गर्नु भन्नुभयो। आदरणीय रोजन राईज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। लाजै पचाएर माग्ने सुनिता नानालाई विशेष धन्यवाद। अब यो भन्नै पर्यो, अब सहयोग गरेको त भन्नै पर्यो। रामकुमार त हामीले अब बडो हृदय पनि ठुलै छ हाम्रो आदरणीय महानुभावजीहरूको, विशेष गरेर रामकुमार दाजुले 2 वर्ष हुनु भन्नुभयो, ढोल भएन भाइ, ढोल भएन भन्नुभयो। अब पोहोर साल ढोल किनी हिँड्यौँ, हाम्रो अलिकति बुद्धि नपुगेको कि अलिकति त्यहाँ हाम्रो अलिक विवेक भन्दा पनि हाम्रो अलिकति त्यहाँनिर अनुभव नपुगेको भनौँ। ढोल खरिद त गर्यो, बन्दै नबन्ने ढोलहरू खरिद गरिएछ, त्यसले गर्दा ढोल भएन भाइ, मैले संस्थामा राम्रो किन ढोल भन्नुभयो? ढोल छैन दाजु, अब के गर्नु, ढोल त बडो महँगो पर्दछ भन्यो कि अब सुनिता सरिता नानाले बाबै ढोल छैन, अब बाबैकै ढोलहरू दिनु पर्यो, त्यही बजाउँदै हिँड्नु पर्यो भनेर मागियो। अब के गर्नु, लाजै पचाएर एउटा ढोल त दिइहाल्नु भयो। अब दाजु एउटा यसरी बजाउँदै हिँडेको छौँ, त्यो पनि 2-3 साल जतिमा त यतै पो बस्छ कि क्या हो दाजु, तर त्यसरी चाहिँ नभनिहालौँ। दाजुले विशेष गरेर ठुलो मन गरेर हामीलाई ढोल प्रदान गर्नुभयो। यो विशेष गरेर धरान 15 अध्यक्षजी पनि यहीँ हुनुहुन्छ। ढोल झ्यान्टो जति राम्रो बज्यो त्यति राम्रो नाच हुने रहेछ। ढोल झ्यान्टो राम्रो नबजे पनि नाच्नेलाई पनि अल्छी लाग्ने, अनि आयोजना गर्नेलाई पनि नाच राम्रो ननाचेपछि हामीलाई पनि अल्छी लाग्ने। यसपटक अलिक जाँगर चल्यो, किनभने 50,000को ढोल पाइयो, मजाले ठोकिरहेछौँ। दाजुको अर्को पनि ढोल त्यसकै जोडी रहेछ, ठ्याक्कै त्यो ढोल पनि हामीले अहिले आफ्नै जतिको आफ्नो घरको जतिकै बजाएर हिँडिरहेछौँ। अब दाजुलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र जति पनि हामीलाई हाम्रो यो किराँत राई आयोखा धरान 13ले आजको यो अवस्थासम्म ल्याउनको निम्ति अहोरात्र खट्नुहुने आदरणीय दिवंगत मेजर गङ्गाबहादुर राईजी हुनुहुन्छ, अमराट निवासी हुनुहुन्छ। म उहाँप्रति हार्दिक श्रद्धा सुमन चढाउन चाहन्छु कि उहाँहरूले नै नेतृत्व गर्नुभएको संस्था आज नेतृत्वमा सायद हामी छौँ, अहिले हामी छौँ। हामीले आज उहाँहरूले नेतृत्व गर्नुभएको, उहाँहरूले हुर्काउनु भएको संस्था आज 2051 सालमा स्थापना गर्नुभएको संस्था आज हुर्किएर एउटा उमेर पुग्दैछ। उहाँ पछाडि प्रेम बान्धवा, हामीले उहाँलाई निमन्त्रणा गरेको थियो, तर उहाँ अशक्तको कारणले गर्दाखेरि गत साल उहाँ आउनुभएको थियो, यस वर्ष आउन सक्नु भएन। उहाँलाई पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँ पूर्व सिडिओ पनि हुनुहुन्छ। यसै गरी कार्यवाहक अध्यक्षको रूपमा सञ्चालन गर्नुहुने प्रेम बान्धवकै साली लुती राई हुनुहुन्छ, उहाँलाई पनि म विशेष सम्झिन चाहन्छु। यसै गरी हाम्रो आदरणीय पूर्व अध्यक्ष ज्ञान कुमार राईज्यू हुनुहुन्छ। यसै गरी हाम्रो हुनुहुन्छ रणबहादुर राईज्यू हुनुहुन्छ, जसबहादुर राईज्यू हुनुहुन्छ, जसबहादुर राई यहीँ हुनुहुन्छ। म उहाँहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले नै हुर्काएर बढाएर ल्याउनु भएको त्यो जुन कठिन परिस्थितिमा पनि तपाईँहरूले यायोखालाई डोड्याएर ल्याउनु भयो, अभिभावकीय भूमिका निर्वाह गरेर ल्याउनु भयो, यहाँसम्म ल्याउनु भयो, त्यसको निम्ति तपाईँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी ज्ञानकुमार राई पछाडि मौलमान राईज्यूले बढी मिहिनेत गर्नुभयो, अझै संस्थालाई किराँत राई आयोखा हो कि हो कि भन्नेसम्म बनाउनु भयो। अहिले जति पनि हामीले सम्मान, जति पनि हामीले पुरस्कारहरू हामीले जितेर लिएको मौलमान राईज्यूको पालामा अलिक बढी हामीले ल्याउन सफल भयौँ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो सामाजिक सङ्घ संस्थाहरूलाई अलिकति चलायमान बनाउनको लागि अलिकति महत्त्वपूर्ण भूमिका चाहिँ लाहुरे समुदायको हुँदो रहेछ। त्यसो भन्दा फेरि अरू गैर लाहुरेहरू फेरि नरिसाउनु है तपाईँहरू। यो अलिकति लाहुरे समुदायहरूमा चाहिँ के हुँदो रहेछ भने एकजनालाई जिम्मा दिएपछि नम्बरी नम्बरी सबै नम्बरी भइहाल्दो रहेछ। नम्बरी नम्बरी भेला भएपछि नम्बरी पनि अलिक राम्रै कलेक्सन हुँदो रहेछ। किनभने अब उहाँहरू चाहिँ सिनियर जुनियर हुँदो रहेछ, सापले बोलेपछि सापको कुरा काट्नु सकिनँ, त्यसले गर्दाखेरि अब मैले त्यति सहयोग दिने भएँ भन्ने हिसाबले पनि अलिकति बाँधिएर एउटा चेनमा बाँधिएर उहाँले जुन सहयोग हामीलाई जुन अलिक हृदय ठुलो बनाएर जुन सहयोग गर्नुभयो, सिङ्गो धरानतिरको लाहुरे समुदाय लगायत स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी लाहुरे समुदायलाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु। यसै गरी किराया धरान 13लाई साकेला उभौलीमा हामीलाई पानी सहयोग गर्नुहुने दिदीबहिनीहरू हुनुहुन्छ, पार्वती राईज्यू, कमला राईज्यू, रिता राईज्यू, सजना राईज्यू, दुर्गा राईज्यू, प्रमिला राईज्यू, पद्मा राईज्यू, उहाँहरूलाई पनि म एकपृष्ठ रूपमा धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। उहाँहरू सम्पूर्ण सबै धरान 18 निवासी हुनुहुन्छ र उहाँहरूले हामीलाई श्रम संस्कृति पार्कमा उहाँहरूले नै निमन्त्रणा गरेर हामी साकेला सिली प्रदर्शनी कार्यक्रम लिएर हामी त्यहाँ पुगेका थियौँ। उहाँहरूले सामूहिक तस्बिर खिच्न लाउनुभयो, त्यहीँ फोटोग्राफर उपलब्ध हुँदो रहेछ। हामीले सामूहिक तस्बिर खिचाउन लाउनुभयो, किन रहेछ भनेको त ठुलो फ्रेम बनाएर अहिले हामीलाई सौजन्य प्रदान गर्दै हुनुहुन्छ। र त्यो फोटो फ्रेम गरिदिनु हुनको लागि म दिदीबहिनी समूहका अध्यक्ष पार्वती राई सहित सिङ्गो दिदीबहिनी समूहलाई म हार्दिक आग्रह गर्न चाहन्छु र उक्त फोटो फ्रेम लिइदिनु हुनको लागि म किराया धरान 13का अध्यक्ष श्रीपाल राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।